हेलो मालिक,
हेलो भन।
रिसाउनुहुन्छ होला, भनौँ कि नभनौँ?
के कुरो छिटो भन।
दुईटा जति करङ फुस्के जस्ता छन् मेरा डडेलनाका।
के भन्छस् हौ? के भ? अनि कहाँ छस्?
घरमै छु अहिले त।
कहिले के भ?
अस्ति राति ट्रक लिएर जाँदाखेरि अलिअलि निन्द्रा लागेको थियो, अनि सपना देख्दै रहेछु बुढीको यादमा। गाडी त पल्टी मारो नि,
गाडी पल्टाइस् क्या हो?
अनि चारवटा जति करङ फुस्के जस्ता छन्। हजुरको मद्दत चाहिरहेछ, अलिकति पैसा पठाइदिनुहोस् न, 20-30 हजार जति।
छैनन् पैसा सैसा, मरिराख।
आँखामा पनि चोट लागेको छ, घुँडामा पनि लागिरहेछ।
गर्नु गरिछस्,
हजुर हेलो, धेरै नोक्सान त भएको छैन, गाडी पल्टी मात्रै मारेको छ, चक्का माथि छन्, डाला तलपट्टि छ।
सत्यानाश गरेछ।
त्यसलाई पछि मर्मत गर्नु नि, पहिला मेरो ढाड सिधा गरौँ न, पैसा छैन, 20,000 जति पठाइदिनुहोस् न।
पड्काउँछु तँलाई, आफै बना।
म त खुम्री परेँ, हड्डी दुखेर, आँखा पनि मिरमिर हुँदैछन्।
नयाँ गाडी EMI तिरिसकेकै थिएन।
गाडी भनेको त बिस्तारै गर्दा हुन्छ, हड्डी सिधा पारिन भने मेरो परिवार छ, बच्चा छन्, गुजारा कसरी गर्नु मैले?
भिख माग्न जा साले, गल्ती गर्छस्,
धेरै नोक्सान भएको छैन तपाईँको, ल पठाइदिनुहोस् न, अबदेखि त्यस्तो गल्ती गर्दिनँ।
सुतेर कुदाउँछस्, अर्को ड्राइभर खोज्छु अब।
अर्को ड्राइभर खोज्नु पर्दैन, म ठिक भएर फेरि चलाइहाल्छु नि राम्ररी। अस्ति पो सपना देखिछु त, बुढीको याद आयो,
फोन राख, तँलाई आउँदो रहेछ बुढीको याद।
त्यसैले अलिकति गल्ती भयो,
हे भगवान, 25 लाख डुबो मेरो।
त्यसो नभन्नुहोस् न।